अब चाहिँ हाम्रो यात्रा पोखरीटारतर्फ हुनेछ। पोखरीटार जानेछौँ हामी। ल ल ल, पोखरीटार जाने को को छ बसिहाल्नु त।
अलिक उता जाऊ है।
जाने नानी, तपाईँ पनि जाने हो पोखरीटार? पोखरीटार जाने हो?
पैसा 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 भाडा
भाडा दिनु, भाडा पहिला, भाडा पहिला, भाडा अगाडि अनि मात्रै भाडा दिनुहोस्, भाडा।
नै तपाईँहरू दिनु न, तपाईँहरू ठुलो मान्छे होइन।
यहाँ उठाउनु पर्ने हुन्छ अनि एकजनाले जो भए पनि एकजना उठाउनु त,
काखमा बस्ने जो भए पनि ल लास ओए डल्लु।
एकछिन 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 एकछिन, म मिलाउँछु। वडा कार्यालय छ यहाँ। वडा कार्यालय 5 नम्बर, पगदुमा 5। देख्ने हो भ्यू हेर्नको लागि रोकेको। कस्तो दामी डेन्जर ठाउँ रहेछ यहाँनिर। ढुङ्गाको सेप हेर्ने, यस्तै यता बसेर भ्यू हेर्ने। ओके ओके ओके, जानु नि यहाँ, टेक्नु यहाँ यहाँ। कस्तो त्यहाँ हावा चलेको। सानो नाना, सानो नाना, यहाँ झन् डेन्जर गीत गाउनु ठाउँ त। यहाँबाट गीत गाउन नाना, अरुण तरेर नाना भन्ने। र नाना तमर तरेर अरुण तरेर नाना तमर तरेर।
उता नजानु नानी।
के भएको यहाँ? म झन् अरुण तरेर भन्ने गीत कस्तो गाइरहेको छु फिलिङ्समा, उनीहरू चाहिँ उता भिरभिरतिर जान्छ हौ।
ए फोटो खिचौँ न।
ए अरुण नदी
कस्तो दामी है।
के होइन पोखरीटार? पोखरीटार आइपुग्यो। अहिले चाहिँ हामी चाहिँ यहाँ भिआइपी सिटमा छौँ भेनारामा चाहिँ
एकदम आनन्द
हावा खाँदै तर यस्तो भिआइपी सिटमा अहिले चाहिँ हामी।
बाहिरको सिटमा भिआइपी सिट हो नि त यो भनेको।
यो चाहिँ अलिक ठुला बडाहरूले मात्रै पाउँछ यो सिट भनेको होइन। अरू नदी त्यहीँनिर छ।
अरू एकदम नजिकै आइपुग्यौँ।
एक घन्टा पुगिन्छ गाडीबाट अरू नदी।
1 किलोमिटर हो त्यति।
1 किलोमिटर जाने कि होइन? जाने। खतरा आँपको रुख रहेछ। आँपै होइन यो?
अब
आँपको रुख ठुलो रहेछ। सिजन भएको भएदेखि यसो भेटिन्थ्यो होला अलिअलि।
आफ्टर त पाइन्थ्यो।
यो के को फुल हो? ठुलो रुख के हो यो?
यो सिरिस होला
शिरीष होइन? कहाँलाई शिरीष भन्छौ?
किन होइन?
होइन, तर जे होस् जे भए राम्रो छ।
काभ्रा
कुन काभ्रा? यो काभ्रा हो?
घरहरू भत्केर पुगेका छन्।
सब बसाइ सराई है,
यहाँका मान्छेहरू सबै हिँडिहालिन्,
बसाइ सरेर जाने, कोही पनि नबस्ने यता।
सबै कोही धर गइरहेको छु। पोखरी
ल फाइनल्ली पोखरीटार लेखेको बोर्ड देखियो, हामी आइपुग्यौँ पोखरीटार। यता सबै हाम्रो भेनाहरूको आफन्त दाजुभाइ घरहरू छ, बस्ती छ, भेनाहरूको जग्गा पनि छ।
सबै
त्यही भएर चाहिँ हामी एकछिन हेर्नको लागि आएको हो। ल पोखरीटार, आहा कस्तो राम्रो फुलै फुल रहेछ हौ।
यो
ल पोखरीटार झर्ने गइछ।
झरौँ है पोखरीटार।
पोखरीटार झर्नु त भाडा मिलाइहाल्नु खै, ओर्लिहाल्नु भाडा मिलाउँ खै, भाडा नाना तपाईँको भाडा दिनुहोस् त।
ल जाउँ यताबाट हामी पनि अब
अनि अघि नानाले भनेको त तल त केही खानु पाउँदैन भनेर अनि
को नानाले ए
माथि नाना
अनि यहाँ चाहिँ के पाउँछ र जाउँ।
र त यहाँ त केही पाउँदैन भनेकै हो त। दिने हो त
ल पोखरीटार फाइनल्ली पोखरीटार। एकदमै गर्मी छ यहाँ चाहिँ। म पुरा मधेस जतिकै छ त हौ।
के बाँड्छ कि एकचोटि, त्यही भएर हो।
मलाई पनि दिनु न, म पनि खाने, म पनि खाने खाने।
होइन, यो त बाँड्नु ल्याएको।
नमस्ते हजुर।
अघि मैले कराएको नि तिमीलाई, त्यसको काटेर देऊ नानी। अघि मैले कराएको नि त नि, नकराएको भए पो नदिनु त है त। हो त्यति खुवाइदिनुहोस्।
Thank you.
के हो होइन?
अँ छौँ हामी एकजना
सरिफा सरिफा तर काँचै रहेछ।
त्यो त मिठो हुन्छ नि, कस्तो मिठो हुन्छ। यस्तो पो हुन्छ रहेछ।
घरमै हुनुहुन्छ कि भनेर
पाकी पनि होला।
सरिफा सरिफा
उतापट्टिको चाहिँ होइन, त्यो होइन, उतापट्टिको हो त्यो चाहिँ।
कराउँछ होला अर्काको होला बारीको अहिले।
भएकै छैन।
पाएको छैन यता कहाँ पुरै पाएको छ, कम चाहिँ मिठो हुन्छ।
पाकेको रहेनछ नि। खोइ पाकेकै रहेनछ।
काँचै सिजन भएको छैन होला।
कस्तो मिठो मिठो हुन्छ, मलाई त छोरी मन पर्दैन यता। लेख्छ होइन,
खयर नै होइन भएन रक्तचन्दन।
त्यही हो, उसमा पुष्पामा स्मग्लिङ गर्ने।
अँ पुष्पामा उ गर्ने यही हो क्या। अनि अघि नाना के भन्छ तिम्रो मम्मी बेच्नु पाएको भन्नुहुन्छ क्या। त्यो बेच्नु पाएको अरे नि अरूबाट पकाउँदै लानुपर्छ अनि बेच्नुपर्छ।
खोलाबाट अरुणबाट
अनि यता त मकै त फेरि अर्को
यता तलबाट थियो नि बाटो पहिला। यही त हो यिनीहरू।
मेरो जुत्ता फाटेको छ, जुत्ताको भर
खै जुत्ता देखाउनु, जुत्ता
म चाहिँ खास हिलो हुन्छ होला भनेर पुरानो जुत्ता लगाएर आएको।
जुत्ता यस्तो गर्छ। कुखुरा झटिहाल्ने जुत्ता हो।
यही थियो नि, यही हो।
यही त हो नि,
ए यो त बाटै छुने गरेको छ।
यो पहिलाको गोठ यहाँ थियो कि, यो काभ्राको रुख यो हो, पहिलाको गोठ यो होइन।
ए पछि त यहाँ के अरे बाटो पिच भएपछि यहाँ घर बनाउनुपर्छ क्या।
काब्रा भनेको यो अचार खान्छ नि होइन, हो त हो।
के हो म त कुरै बुझ्दैन, यो जग्गा नम्बरी नै हो त?
यो हो खान्छ। नम्बरी त हो त, नम्बरी हो नि।
ए अनि कसको आफ्नै नाममा छ?
यहाँ माथिसम्म थियो, यहाँदेखि उँभो सानो कान्छाको
यो रोडले अलिकति लगो।
ए कति कति रोपानी छ यहाँ जग्गा?
माथिसम्म आँपको रुख छ नि। कति कति छ त्यो त भनिपर्छ हेर्नुपर्छ।
अनि
अनि हाम्रो चाहिँ कुन चाहिँ हो त?
अनि ऊ त्यो यो आँपको रुखदेखि उता चाहिँ हाम्रो पर्छ।
दाजुहरूको
ए दाजुहरूको। अनि हाम्रो चाहिँ
यहाँ हो यो यस्तो परसम्म
हाम्रो यो इतिहास हो।
यो चाहिँ हाम्रो यो अहिले देख्दै सब हाम्रो हो।
यो यिनीहरू यो काभ्राको रुखदेखि यता यो
यहाँको
भेना भेना नानालाई गफ दिन्न, यो मेरो यतिदेखिको उप देखिए जतिसम्म मेरै भनिदिनु न।
आँपको रुख
यहाँदेखि टाढा कटिन्छ नि त्यहाँसम्म चाहिँ हाम्रै हो भनेर।
त्यो पर छ नि त्यो भित्ता हो त्यहाँसम्म।
अङ्कलले जति भ्याउँछ
त्यही रहेछ भरे। खोइ सालको रुख कहाँको काँचो सालको रुख? ए साल अरे, ए साल होइन के पो खयर।
ऊ यहाँ छ त अनि सालको खोइ तल डाँडामा छ।
त्यो त तल डाँडामा
ऊ त्यो काभ्राको रुख उतापट्टि यहाँदेखि रहेछ नि त।
यहाँ रहेछ नि
अनि खयरको रुख चाहिँ हाम्रो काटेर बेचेको त्यो त कताको?
तल अरे,
तल
हेर्नु ढुङ्गै ढुङ्गाको वाल।
उहाँ तल पनि
ए बाटो यहाँ रहेछ, यताबाट जान्छ, यता रोड
अँ यहाँ त यस्तै हो नि त सबै,
किन त्यस्तो बनाएको?
घुम्नुभन्दा
ढुङ्गा धेरै हुन्छ क्या यता, सानो ढुङ्गै ढुङ्गा हुन्छ नि त।
जाउँ, यताबाट जाउँ।
जानु चाहिँ कहाँसम्म सकिन्छ?
ठुलो काभ्राको रुख
ओ पर ठुलो काभ्रासम्म जानुपर्ने।
अँ लु जाउँ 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 ठुलो काप्रासम्म।
सक्नुहुन्छ तपाईँहरू?
खानेकुरा के छ? उयो छ नि अघिको रातो रातो दाना।
अँ नआउँदा हुन्छ, को को जाने यता जाने।
आमा र बसन्त नजानु।
खयर होइन खयर।
यो अरे हाम्रो जग्गाहरू यिनीहरू अरे बसन्त।
खयर यो भर्खर निस्किँदैछ नि।
मन नजाने।
खैरहरू त भर्खर
यहाँ छ
खयर त्यही हो।
अँ
खैरको रुख त म चिनिहाल्छु, त्यहाँ एउटा भेट।
ए हामी पनि खयरको बिरुवा रोप्नु पर्छ
जङ्गलमा खानेकुरा के पाउँछ लिएर आउनु है।
रक्तचन्दनहरू रोप्नु पर्ने रहेछ लु घरबेटीहरू।
रक्तचन्दन रोपेर पुष्पालाई बोलाउनुपर्छ किन्नु बेच्नुलाई चाहिँ।
रक्तचन्दन भए खयर भए मेरो
यो त सम्मसम्म मिलेको ठाउँ रहेछ। माथि घर भएको ठाउँमा चाहिँ अलिक भिरालो भिरालो ठाउँ, यहाँ चाहिँ सम्म परेको मधेस जस्तो होइन। कटहरको रुखहरू, खयरको रुखहरू, सखुवाको रुखहरू हुने खालको ठाउँ, गर्मी त्यस्तै मधेस जस्तै।
सालको रुख हाम्रो पऱ्यो कसको पऱ्यो? हाम्रो त्यो हाम्रै पऱ्यो।
त्यो सालको रुख होइन,
ए उता दाजुहरूकोमा चाहिँ उयो रुखहरू पऱ्यो, के के पऱ्यो?
त्यो आँपको रुख थियो।
उ त्यहाँ आँपको रुख दिने यता।
ए यो चाहिँ दाजुहरूको यो यता हाम्रो यता तपाईँहरूको।
यहाँ पनि ढुङ्गै छ,
कति रोपनी
ए भने त झन्डै झन्डै
यहाँ पनि ढुङ्गै, यहाँ पनि ढुङ्गै, यहाँ पनि ढुङ्गै,
4-5 रोपनी नै छ कि क्या हो खासमा त।
यहाँ पनि ढुङ्गै,
ए
एकजनामै भार भएको छ क्या, 4-5 रोपनी त
यहाँ पनि ढुङ्गै छ, यहाँ पनि ढुङ्गै छ।
हाम्रो त। अनि
यो रहेछ हाम्रो नानाहरूको जग्गा, सबै खैरै खैरो छ यहाँ चाहिँ बिरुवाहरू।
लम्बाको त्यहाँ
पहिला पिपल डाँडा भनेको यो पिपलको रुखै
यो मान्छेले किन बारेकै बार्नु कि
आफ्नो एरिया होला उता। आमामा कस्तो दामी हुन्छ यो मकै त पुरै कालो न कालो छ त।
उता पछाडिबाट डिल जाउँ न, यता भन्दा उताबाट उँधो।
परेछ यो काँचो रहेछ।
यहाँनिर यो काठ ठुलो ठुलो छ त अनि।
हो त
ए लु
कहाँ साल छन् नि।
रेखदेख गर्नुपर्ने रहेछ बेला बेला।
यो कसको गोठ हो?
ओ डुङमाली माइला
ए
अनि को यो त मजाले खयर रोप्ने हो भने त हुने थियो रहेछ नि हुन त।
कसैले त गर्छ होला यहाँ।
अनि अब खैरहरू भनेको यता
अनि फेरि यस्तो नि त नाना, यो उति जस्तो यसो 5-10 वटा ठाउँमा भइहाल्ने चिज होइन, यो त जुगै लाग्छ बढ्नुलाई नि।
अँ जुगै लाग्छ
टाइम लाग्छ यसलाई त।
यहाँ पर नि भरे पत्थरको भरे रहेछ।
ऊ त्यो लडाको रुखहरू सब हाम्रो हो त्यो। ए
होइन,
होइन, त्यो स्यामदाईहरूको
होइन, त्यो चाहिँ होइन रहेछ।
गोठो तिन्छ,
त्यो गोठ त्यही थियो, त्यहाँदेखि उँभो उता गाह्रो
सुँगुर पनि पाल्छ, सुँगुर खोर पनि छ त्यहाँ ठुल्ठुलो बाजे।
ए श्याम दाजुको बाउ हुँदा कि को बाजेले चाहिँ? ए
अनि घर बेसीको जग्गा यति हो। यो ठुलो रुख चाहिँ यहाँनिर थियो अरे कि उयो साइडमा भन्दा के हो, हाम्रोमा पर्दैन।
यो त
त्यो घर चलाउने लासाङ हराउला हौ छोरी।
यो बिचमा त होइन रहेछ नि त, थिएन नि रहेछ त ठुलो रुख। यही हो क्या यही हो।
त्यही
अनि ढालेको भन्दा के लगेको छैन हेर त, आमा यो पुरै रातो छ।
होइन रहेछ। उफ त्यहाँ ऊ चैटाहरू
यिनीहरू यो बोकेर बोक्ने भने बोक्ने एक दुईवटा
ए यो उसमा रक्सीमा हाल्दा हुने होइन, यहाँ काटेको भन्ने हल्ला थियो हो रहेछ।
हो थिएन रहेछ हौ दाजु।
ए ए नाना, यी हेर्नु त नाना, ए यो
यही भनेको
हो त्यस्तो।
अझै यो छेउको मात्रै हो, बिचको त्यो चुर होइन।
यो चाहिँ हो
अँ यो तको यो चाहिँ ठिकै हो, तर यो त सेतो सेतो छ।
जग्गा जस्तो देखिएन।
त्यही त यो मेन चुरको होइन नि त, चुर चुर चाहिँ निकालिसकेको क्या, ताछिएको क्या यो।
मेन कुरो यो तासेर लगेको
यो त अनि योबाट छ
होइन, उतै जानुपर्छ।
ए उतै
यही दिनदेखि हुने रहेछ।
ए यो
लम्बाको
यसरी बिचको चुर चाहिँ यस्तो रातो हुन्छ क्या, नानीलाई पनि थाहा छैन यो कुरा होइन।
मलाई पनि थाहा छैन नि, भित्रको रातो पो हो।
यो हो क्या यो मेन रातो, भित्रको चुर चाहिँ हुन्छ क्या रातो चाहिँ यस्तो हुन्छ है, गरौँ पनि त्यस्तो हुन्छ।
यही होला हौ, यही होला काटेको यही हो।
अँ हो, मेन काम लाग्ने त लगेको हो क्या र।
यहाँनिर त ठ्याक्कै बाटोमै थियो।
कस्तो थियो अरे?
के भन्छ ऊ ओरेन्ज कलरको र ब्ल्याक कलरको।
ए अनि पाए पो होला भनेको, सर्प पो रहेछ।
सुरुमा पाइप होला भने फेरि लास्टको पुच्छर हेरेको यस्तो थियो। अनि ठ्याक्कै उयहाँनिर थियो, उयहाँनिर
फेरि हुनसक्छ, फेरि यतातिरको सर्प त पोइजनस पो हुन्छ नि।
उयहाँनिर थियो, हेर्नु न उयहाँनिर थियो,
सर्प थियो अरे यहाँ, सर्प थियो अरे, पोइजनस हुन्छ है त्यो स्नेकहरू त। पखाइ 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 राम्रो हेरेर जानुपर्छ। सर्प छ यहाँ
रहेनछ यहाँनिर थियो ठ्याक्कै, म त देखेकै थिएँ।
यहीँनिर पो।
अन्त म त अहिलेसम्म त पुगी पो सक्छु होइन, त्यही भएर फर्किनु म त।
ए ए राम्रो हेर्दैन है, यस्तो बेसीको ठाउँमा त विषालु सर्प हुन्छ।
म ठ्याक्कै त्यस्तै नजिक पुगिसकेको थिएँ होइन, जस्तो कि त्यो ठाउँ चाहिँ थियो। म ठ्याक्कै यहाँ पुगिसकेको थिएँ, मजाले हेरेको त फर्काएर रहेछ। म त्यो त मुटु ढुक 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 भएर होइन मरिन होइन कस्तो
लुई पात बजाएको सुन्दैछौ?
हुन्छ।
पात कसले बजाएको?
बाबा
यहाँनिर कलाको कमी छैन। हाम्रो साइला भेना, उसको मम्मी चाहिँ, ए बाबा चाहिँ खतरा ताली।
बाबाले पात।
घरले बाख्रा खोइ भने
हाम्रै जग्गा लाग्दो रहेछ यहाँ नि, हाम्रै जग्गा लगेको
यता पनि हो।
हाम्रो भएको चाहिँ यता रहेछ। तलबाट हाम्रो त खयर घारी, ए खयर घारी नै रहेछ नि, तर खयर चाहिँ ठुलो छैन, मसिनो खयरै खयर रहेछ।
कति रहेछ खैर?
तर
अब 10 वर्षमा हुन्छ, अब 10 वर्षमा हुन्छ।
अँ 10 वर्षमा हुन्छ होला, ढिलो बढ्छ अरे भन्नु चाहिँ मान्छेले चोरेन भने।
अब 10 वर्ष मात्रै हुन्छ। कहाँ चोर्छ यो? त्यसरी चोर्नु थाल्यो भने त यहीँतिरको छ।
त्यही त चोर्ने भनेको।
भयो
ल जाउँ।
ठुलो मुद्दा लाग्छ अरे।
ल पोखरीटार घुमियो, अब यहाँबाट हामी फर्किनेछौँ। बिचमा रमाइलो रमाइलो ठाउँहरूमा फोटो भिडियो खिच्दै जाने सल्लाह छ। हामी अब बिचमा च्याङ्ग्रे घुम्छौँ एकछिन, च्याङ्ग्रे पोखरी। त्यसपछि सम्भव भयो समय रह्यो भने अरू डाँडा पनि जान्छौँ। आम्मामा यता मरिरहेछ गर्मीले है। फेरि
मधेसभन्दा कम छैन।
ट्याक्कै विराटनगरको, विराटनगर ट्याक्कै ट्याक्कै विराटनगर। आम्मामामामा यस्तो गर्मी, यस्तो गर्मी।
विराटनगर जत्तिकै हो यहाँ। खोलाको छेउ त हो।
अब यहाँबाट एक किलोमिटर तल छ अरुण नदी।
गर्मी भयो त्यसलाई भागिसक्यो।
अरुण नदी के अरे के घाट पो अरे, अँधेरी घाट। अँधेरी घाट पहिला चाहिँ हामी पैदल हिँडेर धरान जाने बाटो चाहिँ यही बाटो नै पर्थ्यो। अहिले फेरि गाडीको बाटो छ चतत 1 किलोमिटरमा हामी अँधेरी घाट पुगिन्छ जाने हो भने, तर हामी जाँदैन, यहीँबाट फर्किन्छौँ।
अब यहाँदेखि 1 किलोमिटर हो अँधेरी घाट।
अरुण नदी एकदमै नेपालको इतिहासमा एकदम महत्त्वपूर्ण नदी मानिन्छ। योगमाया न्यौपानेले चाहिँ आफ्नो 70जना कि 70जनाभन्दा बढी अनुयायी आफ्नो समर्थकहरूलाई चाहिँ लिएर सामूहिक जल समाधि लिएको यो सती प्रथाको विरुद्धमा भन्ने कुराहरू इतिहासमा पढ्न पाइन्छ।
के गर्नुहुँदैछ? ए बस्ने त बस्ने त, अनि अब यस्तो घाममा के पो गर्ने,
सनस्क्रिन हो,
फालाङ मुला छात्पा मुला
गर्मी सानो होइन।
पानी चाहिँ खानु पाउन्थ्यो।
खोइ केटा खोइ साथी खोइ
खै यहीँ पानी, यहीँ थापेको पानी।
माछा मार्नु पठाउँछु भन् त।
माछा लैजाउँ भनेको त। माछा लाने मान्छे यहाँ फेरि
त्यसले हिजो फोन गर्नु पर्छ अनि पो
तर यहाँको हाम्रो पाहाडको विशेषता चाहिँ यही हो कि जति गर्मी भने यसरी छारीमा बस्दा चाहिँ एकदमै शीतल क्या।
मैले
यहाँ फेरि एसी जस्तै, फेरि के उल्का होला है,
साइली आएर भने के को खबर साइलीको
यहाँ बस्ने ठाउँ।
के उल्का होला फेरि। यहाँ चाहिँ गर्मी ठाउँ भयो भने चौतारामा बसेपछि चाहिँ शीतल हावा।
यहाँ न यहाँनिर कस्तो
गर्मी त सानो छैन।
मधेसको जस्तै तातो हुनाले अर्कै खालको मधेसको जस्तै।
तातो
पोखरीटार पुगेर आइयो। अब यहाँ फेरि एक दुई घर भेटघाट गरेर अनि जाने कुरा छ हाम्रो।
होइन भएन नि।
चाहना मनमा उडाइ ल्यायो कि आवारा
ल अहिले चाहिँ हामी पर्यटकीय स्थल पौवादोमा कति पर्छ यो? 4 के पौवादोमा 3 च्याङ्ग्रे बजारमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ च्याङ्ग्रे पोखरी। आउनुहोस्, म तपाईँहरूलाई च्याङ्ग्रे पोखरीको अवलोकन गराउने छु।
सकिगयो त।
ल एकदमै राम्रो बनेको छ अहिले चाहिँ, एकदम संरक्षित तरिकाले चाहिँ पोखरीलाई बचाएर राखिएको छ। गाई माता हो,
पहिले निस्किने मान्छे
गाई गाई हेर्नुहोस्, गाई गाई हेर्नुहोस्।
गाई माता। ल पोखरी हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, एकदम संरक्षण गरेर राखिएको छ। यहाँ चाहिँ बोटिङको लागि नि व्यवस्था रहेको छ,
खेलाइन्छ बोटिङ खेलाइन्छ
हुन्छ होला।
फ्रीमा,
माथि झोलुङ्गे पुल देख्न सक्नुहुन्छ,
फ्रीमा,
खोइ मलाई पनि थाहा भएन,
फ्रीमा पाए त जानुहुन्थ्यो।
किन होला सायद पैसातिर भयो भने खेलौँ न, के भयो त।
ऊ त ए झुलुङ्गे पुल पनि छ।
ल फोटो सुटिङ भइरहेछ,
फोटो उ गरौँ न, बनाउँ न, उयो के गरौँ।
हजुर। ल
अनि त्यो बाटो हो त।
देख्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ एकदमै यस्तो ठुलो ठुलो पक्की भवन संरचनाहरू बन्दैछ।
पोस्टर त हाल्यो नि लासङलाई।
सायद यो सरकारी केही के हो होइन, यो के हो,
यो के को भवन बनाएको?
यो सरकारी उयो केही भवनै हुनुपर्छ।
यो सरकारी नै हो, यो के खाद्यान्नको हो कि के को हो?
पोखरी देख्न सक्नुहुन्छ, यहाँभित्र यस्तो टनल जस्तो बनेको रहेछ है, हेर्न सक्नुहुन्छ। तर यस्तो छ,
निक्लिसक्यो हौ।
यहाँ माथि पछि छाना रहन्छ होला सायद। रेडियो योगमाया न्यौपाने पनि छ, हुनुहुन्छ, योगमाया न्यौपानेको शालिग छ। अगाडि हेर्दै जानुपर्छ, अगाडि अगाडि बालागुरु सरानन्दको शालिग छ। यसरी नै धेरै अगाडि पनि छ, हेर्दै जाउँ।
को
अगाडि अगाडि के छ, को हुनुहुन्छ अगाडि?
रामप्रसाद राई।
रामप्रसाद राई, अगाडि देख्न सकिन्छ रामप्रसाद राई, रामप्रसाद राई, रामप्रसाद राई।
राम प्रसाद राई।
एकछिन अगाडि अझै अगाडि देख्नुहुन्छ, अगाडि नारदमुनि थुलुङ राई उहाँको शालिग देख्न सक्नुहुन्छ। अब अगाडि कसको छ?
दिवान सिंह राई।
ल दिवान सिंह राई, अलिक अगाडि जानु,
के हो?
दिवान सिंह राई देख्न सक्नुहुन्छ। अगाडि अगाडि छ के हो? यति हो, देख्न सक्नुहुन्छ। विशाल पोखरी छ यहाँनिर, यो नेचुरल पोखरी हो। यो एकदमै पहिला यस्तो थिएन, हामीले अगाडि धेरै अगाडि आउँदाखेरि अहिले एकदमै संरक्षण गरेर। हजुर सोध न के गर्नुपर्ने रहेछ, कसलाई भन्नुपर्ने हो?
बोटमा जानुपर्छ।
यहाँ बोटिङको पनि सुविधा छ, नानीहरू बोटिङ गर्ने भनेर भन्दैछ। ल देख्न सक्नुहुन्छ बोटिङ भइरहेछ।
आसिङ आसिङ ब्रिज ब्रिज
हजुर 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 हजुर, के हो त्यो भन्नु? ब्रिज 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 झोलुङ्गे पुल छ त्यहाँ चाहिँ।
ब्रिज ब्रिज।
यो पनि खासै वारिपारि तर्नलाई भन्दा पनि त्यो चाहिँ पर्यटनको लागि नै आकर्षणको लागि बनेको पुल जस्तो लाग्यो, किनभने यहीँबाट सिँढी छ, त्यहाँ जाने पुल छ।
न्युपानेको चाहिँ हेर्नु मन लाग्छ।
ओहो सरहरू पनि हुनुहुँदो रहेछ। ल ल हाम्रो चिनेको सर हुनुहुँदो रहेछ। ल हुन्छ, घुम्नु सर घुम्नु, हामी पनि घुम्छौँ होला। हजुर हाम्रो चिनेको सर हुँदो रहेछ। भेना बुझ्नु त के रहेछ बोटिङको लागि? हजुर FALWA यो त ऊ जस्तो छ, यो के ऊ जस्तो पौवादुङमा हो।
पौवादुङ्गा
ल माथि झोलुङ्गे पुल छ, पौवादुङमा लेखेको छ।
कस्तो बिग्रेको हाम्रो।
यहाँ बसेर के हुन्छ, फोटो खिच्नुपर्छ।
त्यो बत्ती बल्नु होला सायद, पौवादुङमा लेखेको रहेछ, मैले देखिनँ, नानीहरूले भन्दैछ।
त्यहाँ त
त्यता सोधौँ न के गर्नुपर्ने हो बोटिङको लागि।
म यत्रो
ए यहाँ उ गर्नुपर्छ क्या र।
बोट चाहिँ यहाँ पर गयो नि।
सुन्नु न, बोटिङको लागि के गर्नुपर्छ?
बोटिङको लागि टिकट काट्नु।
टिकट काट्नुपर्छ।
हजुर, टिकट काट्नुपर्छ। अनि यो ज्याकेटहरू
लाइफ ज्याकेटको व्यवस्था छ बोटिङको लागि, यहाँ टिकट काट्नु रहेछ। ल कतिजना एकतालमा कतिजना अट्ने हो?
म जान्छु है।
चारजना हो।
चारजना। पख पख पालो पालो गर्नु, पालो पालो।
यहाँ हामीहरू चारैजना छौँ त अनि।
ल ल ल नानीहरूको लागि छ लाइफ ज्याकेट?
केटाकेटीमा चारजना छौँ।
हजुर,
नानीहरूको लागि छ।
सबैको लागि छ ज्याकेटहरू।
डुब्ने सबभन्दा सुरुमा डुब्ने मान्छे तपाईँ नै हो,
लु यसो गरौँ न, पालो पालो गरौँ त। लु
सबभन्दा पालो मान्छे
आसी यहाँ डुब्यो भने ठुलो होला ल्याउनु न।
होइन, डुब्दैन डुब्दैन।
लाइफ ज्याकेट छ नि त, लाइफ ज्याकेट छ, लाइफ ज्याकेट।
अनि
कसरी कसरी हो, कसरी टिकट?
हजुर, म मामालाई
ए
ऊ भ्लगर,
लु, को को चढ्नुहुने पहिला आउनु त।
दुईजना पहिला आउँदैन, ल हात उठाउ दुईजना।
म चढ्ने। आसिङले समातिनु है।
आउनु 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 त आउनु।
म पनि जाने हो नि त, तिम्रो केटी मात्रै गरेर भएन नि त नि, हामी ठुलो पनि जानु पऱ्यो।
यहाँले नै यता चाहिँ आउनु, यहाँ ज्याकेट
ज्याकेट लाऊ, ज्याकेट लाऊ।
लाउ ज्याकेट।
यहाँ एकछिन समातिनु त।
उहाँ एकजनालाई, छोरा तिमी आऊ नि त, तिमी आऊ, उसलाई लगाइदिनु त, यो केटा लगाइदिनु।
उता फर्किनु।
अनि मलाई एउटा लाइफ ज्याकेट, अनि मलाई एउटा
चालक चाहिँ को हुनुहुन्छ?
हुन्छ, म चलाउँछु।
तपाईँ चलाउनुहुन्छ?
हजुर
अर्कोजना को हो?
अर्कोजना को भेना हुन्छ?
म जाने।
ल लु तपाईँ आउनु पहिला।
तपाईँले पनि यो लाउनु, तपाईँले पनि लाउनुहुन्न।
म त भिडियो देखेको देखिनँ,
ल
यो ज्याकेट थोर भएर हामी थप्दैछौँ।
भयो,
तपाईँ नि चढ्नु हुने?
तपाईँलाई यहाँ चाहिँ
अलिक टाइट भएर घटाउनु पर्ने छैन।
त्यही त, यो त आउँदैन त योभन्दा
यसरी बस्नु ल।
कसरी छ, कसरी होला घटाउनु बनाउनु?
कसरी
ल हामी अब रेडी, बोटिङको लागि रेडी भइरहेछौँ।
भयो भयो, अझै भयो।
अब
ठुलो बाबाले धेरै सानो
लु हेर्नु
ल यो लटमा यता हेर, को को जाने,
कसरी आउनु घुम्नु,
नाम भन्नुहोस्।
लासाङ।
तपाईँ पनि भन्नुहोस्, तपाईँ पनि भन्नुहोस् सर। क्या भेना, डोल्मा, ब्रुनिस अनि माइसेल्फ विकेन्द्र मोक्तान।
फेरि कहाँ गएको? चकचक चाहिँ त
Huwag kang maawa sa iyong sarili. Isipin na wala ka ng silbi. Sandang buhalang kalokohan.
ल बाई गाइस, हामी त गयौँ।
Bukas.
चिया पो के दिएर
भयो,
के बोल्यो बहिनी?
भयो होला।
के बोल्यो बहिनी?
लु हुन्छ।
छैन, त्यो गर्दा नि भएन, योभन्दा बढेन, टाइट भयो।
कतापट्टि हो नि?
Bye guys.
कतापट्टि हो?
उही डर पो लाग्छ।
कता हो?
चलाउनु जता चलाउँदा नि हुन्छ,
अगाडि हो?
कसरी चलाउने हो?
पख यता हो क्या हौ?
चलाउनु
कतापट्टि? यता हो?
अगाडि पनि चलाउन भइहाल्यो नि त।
उता पछाडिको पनि चलाउनु,
कतापट्टि हो? यता यता यता
अगाडि सिधो पार न, उसो अगाडि जानुपर्छ यसरी
यता अगाडि चाहिँ हान्नु नि यसरी, हो त्यसरी।
यता यता।
यसरी।
अनि पछाडि हो त हिँड्नु हो त।
त्यसले सिधा पार।
ए यसो
अलिकता सिधा सिधा बनाएर
अलिक यता त अलिक भित्र भित्र च्याप न,
ब्रेनी यता हेर।
उँभो उँभो च्याप, फेरि उता ठोकेला नि, फेरि उ गरिहाल्नु है।
ल गाइस, हामी चाहिँ के हो यो, के नाम हो?
च्याङ्ग्रे पोखरी।
च्याङ्ग्रे पोखरीको उसमा बोटिङ गर्दैछौँ।
च्याङ्ग्रे पोखरी
ल यो ब्रेनिस कस्तो लागिरहेछ?
यो टाइट भएर सास पनि भएन क्या।
कस्तो न हँ?
त्यही त नि, अलि अलिअलि उँभो पार न बोर्डले,
कस्तो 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 आउँछ र यता यता हेर, यता हेर न हौ।
हो एकदमै रमाइलो घुम्ने ठाउँ रहेछ है भोजपुरमा।
अलिअलि घुमाऊ, अब फेरि ठोकेला नि फेरि।
ओए रमाइलो गर्ने, इन्जोय गर्ने यार, त्यो चाहिँ के भएको?
ओए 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 उता चल ओए, होइन यता
हजुर भेना यतिकै पक्रिनु त, हो त्यो पक्रिनु त, हो त्यो पक्रिनु मात्रै
ए त्यो न त्यो त्यहाँ बस,
एकछिनै।
अलि यता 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 बाइक
हजुर
चाहिँ जाउँ न, छोडा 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 न।
के गरेर साथीहरूले बोर्डै लडायो त।
कोहरू हाम्रै टोली हो र?
होइन हो त नि, हाम्रै टोली हो, लडेको त हाम्रो टोली होइन नि त। सँगै लग्छ नि।
ल सँगसँगै जाउँ, सँगसँगै छिटो आउने त।
कसरी गर्ने हो यो? अनि उयो त उल्टै घुमिरह अनि।
अँ यताबाट यसरी त नि यसले
ए कति खिच्नु
यता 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 यता। अर्को बोट आउँदैछ, अलिक छिटो, अलिक फास्ट, अलिक फास्ट।
फास्ट
यिनीहरू त यत्तिकै हुँदैछ सधैँ खुट्टा।
घुमाउनु ठोक्थ्यो त।
एकछिनै है, हामीलाई चाहिँ ठिक्क छ, तपाईँहरूलाई चाहिँ सास फेर्नै गाह्रो भयो अरे।
घुमाउ घुमाउ घुमाउ।
यो भित्र भित्र लागेको कि
ए
परै जाऊ न।
नेपालको झन्डा हालेर चाहिँ टक्क पानी जहाज जाँदैछ।
Bye bye.
त्यहीँबाट त्यहीँबाट घुमाउ, त्यहीँबाट।
लाइफ बचाउने अनि पापा
छोडा। हावा फेरि।
हाम्रो दुई भएन
छेटी।
माछा रहेछ त।
माछालाई चारो हाल्ने काम भइरहेको छ त्यहाँ।
एकछिन हेरौँ।
कति छ झन् माछा त? छैन भन्छ विश्वास गर्दैनौ।
त्यही त
ओइ माछा भ्यागुतो पनि रहेछ त नि।
हुन्छ भ्याएको त
हेर्नुहोस् है, हामीलाई च्याङ्ग्रे पोखरी
कति माछा पक्रिदिउँ।
Thank you.
यताबाट पकाड्नु
अनि यता आउने हामी गर्ने अब
एक राउन्ड बाँकी छ।
पुगेको छैन अझै। ओ झन्डै छिरो यहाँ,
ओइ खोइ भुजा, अलिकति भुजा लिनुपर्ने रहेछ।
यहाँ झन्डै छिरो। ओइ झन्डै यहाँ ठोकिसकेको उतातिर गफ गर्ला
भएर घुमाउँ नि त, घुमाउँ भएर ल। रहर पनि पुग्यो नि त, के भइहाल्यो त।
हाम्रो नाउँ खोइ साउ।
नाउकै साउ, कस्तो नाउकै साउ पनि लग्यो त।
ओइ हेर्नु।
बिचमा त केही हुँदैन कि होइन।
लु को जाने, लु छिटो न।
हामी त नजाने।
ए लु
नजानु हुने। नजानु पर्यो।
गर्मी भयो यहाँ।
थोरै मजाले
साँच्चै म पक्रिदिउँ,
यता
पक्रिन सक्छु कि?
दूरको परेर आउँछ।
अलिकति दिनु त।
त्यो
नेचुरल हो कि ऊ पर उम्रेको
हाल त, हाल त।
ब्रुनिस पर जाऊ त।
हाल त, हाल त।
अलि मजाले मजाले।
के गर्यो भने त इन्जोय।